नेपाली सेनासँग संयुक्त सैन्य तालिम तथा विभिन्न प्रशिक्षणका लागि 28 देशका 76 सैनिक नेपालमा आएका छन्। पाकिस्तान, चीन, भारत, रुस र अमेरिका बीच आफ्नो आन्तरिक मामिलाका कारण दुश्मनीपूर्ण सम्बन्ध रहिआएको छ। तर रोचक कुरा के भइदिएको छ भने नेपालमा तिनै शक्ति राष्ट्रका सैनिकहरू आएर नेपाली सेनासँग तालिम तथा प्रशिक्षण लिइरहेका छन्। उसो त नेपाली सेना पनि विभिन्न सैन्य तालिमका लागि विभिन्न मित्र राष्ट्रमा जाने गरेको छ। यी एक आपसमा दुश्मनीपूर्ण सम्बन्ध भएका देशका सेनाहरू, अझ भनौँ भारत र पाकिस्तान, भारत र चीन र चीन र अमेरिकाका सेनाले कहिले पनि सँगै युद्ध अभ्यास गरेका छैनन्। तर नेपाली सेनाले एकै मञ्चबाट ती देशका सेनाहरूलाई यसरी तालिम दिँदैछ। हेर्नुहोस् एक रिपोर्ट। भारत र पाकिस्तान, भारत र चीन तथा चीन र अमेरिकी सेनाबीच दुश्मनीपूर्ण सम्बन्ध रहेको छ। तर नेपाली सेनाले ती देशका सैनिक अधिकारीलाई एकै ठाउँमा राखेर तालिम तथा प्रशिक्षण चलाउँदै आएको छ। यसले रक्षा मामलामा नेपालको तटस्थ छवि बनाएको सैनिक अधिकारीहरू बताउँछन्। संसारमा अमेरिका र चीन, भारत र पाकिस्तानका सैनिकले एकै ठाउँमा अध्ययन वा तालिम लिएको ठाउँ नेपाल मात्रै हो। एक उच्च सैनिक अधिकारी भन्छन्, यसमार्फत हामीले नेपालको तटस्थ छवि उजागर गर्न खोजेका छौँ। अमेरिका, चीन, बेलायत र भारत जस्ता शक्ति राष्ट्रका सेनालाई प्रशिक्षण दिएर नेपाली सेनाले आफ्नो कौशलता पनि देखाएको छ। हाल नेपाली सेनाका विभिन्न शिक्षण संस्थामा सञ्चालन हुने तथा भइरहेका 5वटा तालिममा मित्र राष्ट्रका सेनालाई नेपाली सेनाको तर्फबाट भ्याकेन्सी प्रदान गर्ने गरिएको छ। वितरित कोटामा विगतमा कोभिड-19 को कारणले सहभागितामा कमी आए पनि अहिले वृद्धि हुँदै गएको छ। सन् 2022-23 का लागि नेपाली सेनाका तालिम शिक्षण संस्थाहरूमा सञ्चालन हुने तालिममा सहभागिताका लागि विभिन्न 28वटा मित्र राष्ट्रका सेनालाई 76वटा भ्याकेन्सी प्रदान गरिएको छ। नेपाली सैनिक कलेज तथा तालिम शिक्षालयमा भारत र पाकिस्तान एवं अमेरिका र चीनका सैनिक एकैसाथ अध्ययन गरिरहेका छन्। नेपाली सेनाले यो वर्ष 28 देशका 76 सैनिकलाई एउटा कलेज र 4 तालिम केन्द्र शिक्षालयमा तालिमको अवसर दिएको छ। सेनाको वार कलेज नगरकोटमा भने विदेशीलाई हायर कमान्ड कोर्समा सहभागी गराइएको छैन। शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा भारत, बङ्गलादेश, पाकिस्तान, मालदिप्स, मलेसिया, श्रीलङ्का, दक्षिण कोरिया, अमेरिका, बेलायत, केन्या, नाइजेरियाबाट नियमित रूपमा एक एक जना सैनिक सहभागी भइरहेको सैनिक प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। नेपाली सैनिक प्रतिष्ठान खरिपाटीमा अधिकृत क्याडेट तालिमका लागि जाम्बिया, बङ्गलादेश, श्रीलङ्का र मालदिप्सबाट नियमित रूपमा एक एक जना सहभागी भइरहेका छन्। यसबाहेक प्यारा तालिम शिक्षालय छाउनीमा प्यारा बेसिक तालिममा पनि विदेशी सैनिक सहभागी भएका छन्। सेनाले बङ्गलादेश, चीन, Canada, America, Bharat, Lebanon, Maldives, Mexico, Pakistan, रुस, दक्षिण कोरिया र श्रीलङ्काका एक एक सैनिकका लागि कोटा छुट्याएको छ। तर यो तालिममा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र मालदिप्सबाट मात्रै सैनिक सहभागी भएका छन्। अमलेखगञ्ज स्थित प्रतिविद्रोह तथा जङ्गल वारफेयर शिक्षालयमा पनि सेनाले विदेशीलाई तालिम दिँदै आएको छ। यसका लागि बङ्गलादेश, क्यानाडा, चीन, अमेरिका, भारत, बेलायत, श्रीलङ्का, दक्षिण कोरिया, पाकिस्तान, केन्या, मेक्सिको र म्यानमारलाई सेनाले कोटा दिएको छ। यीमध्ये बङ्गलादेश, अमेरिका, श्रीलङ्का, दक्षिण कोरिया र पाकिस्तानबाट मात्रै नियमित रूपमा तालिममा एक एकजना सैनिक सहभागी भएका छन्। मुस्ताङको सैनिक उच्च शिखर शिक्षालयमा सेनाले विदेशीलाई हाई अल्टिच्युड तथा माउन्टेन वारफेयर तालिम दिँदै आएको छ। यसका लागि सेनाले भारत, चीन, America, Bangladesh, Canada, Georgia, Israel, Lebanon, Pakistan, Maldives, Poland, रुस, दक्षिण कोरिया, श्रीलङ्का, स्विजरल्यान्ड, थाइल्यान्डका सैनिकहरूलाई अवसर दिएको छ। अमेरिका, दक्षिण कोरिया, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काबाट मात्रै नियमित रूपमा सैनिक यो तालिममा सहभागी हुँदै आएका छन्। यस्तै नेपालबाट तालिमका क्रममा वर्षेनी 171 सैनिक बाहिर जाने गरेका छन्। यो नेपाली सैनिकलाई विभिन्न देशले छुट्याएको कोटा सङ्ख्या हो। तालिमका लागि सबैभन्दा धेरै भारतमा 101 र त्यसपछि पाकिस्तानमा 22 जना जाने गरेका छन्। अमेरिकामा 12, बेलायतमा 9, बङ्गलादेशमा 7 र चीनमा 4 जनालाई कोटा छुट्याइएको छ। श्रीलङ्कामा 3, क्यानाडामा 1, दक्षिण कोरियामा 21, नाइजेरियामा 2, स्विजरल्यान्डमा 2 तथा मलेसिया, थाइल्यान्ड, मालदिप्स, जर्मनीमा एक एक जना सैनिकलाई कोटा दिइएको छ।
यी बाहेक भारत, अमेरिका लगायत मुलुकसँग संयुक्त अभ्यासमा जाने सैनिकको संख्या जोड्दा वर्षेनी 450 जना सैनिक विदेशमा जाने गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सैनिक प्रवक्ता सिलवालले कोभिड-19का कारण दुई देशबीच तालिम आदान प्रदानमा कमी आए पनि नेपाली सेनालाई विदेशमा उल्लेख्य रूपमा तालिम, सेमिनार र अभ्यासको कोटा प्राप्त भइरहेको बताएका छन्।